बिरामीहरूलाई औषधि लिनका लागि समस्या भइरहेको छ र जटिल किसिमका रोगका बिरामीलाई परीक्षण गर्नको लागि समेत समस्या भइरहेको छ। अस्पतालमा पनि पछिल्लो समय अस्पतालसम्मै पुग्नका लागि पनि कठिनाई भइरहेको छ। नियमित रूपमा लगातार फलो गरिरहनु पर्ने, अस्पताल गइरहनु पर्ने बिरामीहरूलाई अस्पताल जानको लागि कठिनाई भइरहेको अवस्था छ। यो अवस्थामा सरकारले कोरोना संक्रमित नफैलियोस् भनेर उच्च सजगता अपनाउनु अत्यन्तै राम्रो छ, सराहनीय काम हो। तर यो बीचमा अत्यन्तै जटिल किसिमका समस्या आउन सक्ने विषयमा पनि सरकारले छुट्टै संयन्त्र स्थापना गरेर छलफल गर्न र सोही अनुसार व्यवस्था गर्न आवश्यक देखिएको छ। देशभित्र कोरोना संक्रमितको संख्या नफैलियोस् भन्नका लागि लकडाउन गरिएको छ। यही लकडाउनले गर्दा नागरिकको दैनिकी कष्टकर बन्न सक्नेतर्फ सरकार सचेत बन्नुपर्ने आवश्यकता छ र अत्यावश्यक आवश्यकता परिपूर्ति गर्नको लागि नागरिकसँग लगातार सहजीकरण गर्नको लागि स्थानीय तहको भूमिका अझ प्रभावकारी बनाउन आवश्यक देखिएको छ। प्रदेश सरकारले पनि पछिल्लो समय समन्वयकारी भूमिका अगाडि बढाएको छ। सङ्घीय सरकारले समग्र व्यवस्थापनको जिम्मा लिएको छ र व्यवस्थापनको कामलाई अगाडि बढाउनका लागि विभिन्न तहमा विभिन्न संयन्त्रहरू स्थापना गरिएको छ। उहाँहरूलाई काम प्रभावकारी बनाउनका लागि आग्रह गरिएको अवस्था छ र केही ठाउँमा न्यून आर्थिक हैसियत भएका व्यक्तिहरू विभिन्न ठाउँमा ससाना कोठा भाडामा लिएर बसेर जीवनशैली दैनिकी चलाइरहनु भएका व्यक्तिहरूसँग पछिल्लो समय नेपाल सरकारको परिचय खुल्ने कुनै पनि किसिमको कागजात नभएको अवस्थामा उहाँहरू राहत लिनबाट वञ्चित भएको खबर पनि विभिन्न ठाउँबाट आइरहेको छ। अहिलेको ठाउँमा कागजात र प्रमाणपत्र भन्दा पनि उहाँको वास्तविक अवस्थाको पहिचान गरी नागरिकलाई राहत दिनतर्फ ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने काम अगाडि बढाएको हुँदा स्थानीय तहमा सम्पर्क गरेर अझ प्रभावकारी तरिकाले सेवा लिनका लागि हार्दिक अनुरोध गर्दछु र स्थानीय तहमा सम्पर्क गर्न सक्नुहुनेछ, जनप्रतिनिधिसँग सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो अवस्थाको विषयमा जानकारी गराउन सक्नुहुनेछ र नगरपालिकाको वडा तहको विभिन्न सामान्य प्रक्रियाको यहाँले पालना गर्नुपर्ने हुनसक्छ र त्यसतर्फ यहाँले झन्झट नमानिकन त्यो प्रक्रियामा सामेल भएर राहत लिनका लागि यहाँहरूले अहिले चासो दिनुपर्ने अवस्था रहन्छ। सङ्घीय सरकारदेखि प्रदेश सरकार, स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका कोही पनि नागरिकलाई भोको नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन् र अहिले तपाईँको अस्थायी आवास जुनसुकै ठाउँमा भए पनि तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ, चाहे कोठा भाडामा लिएर बसिरहनु भएको व्यक्ति किन नहोस्, चाहे तपाईँ फ्ल्याट भाडामा लिएर बसिरहनु भएको व्यक्ति किन नहोस्, तपाईँ जुन वडाभित्र बस्नुहुन्छ, जुन स्थानीय तहको, तपाईँले अहिले सोही स्थानीय तहका सोही स्थानीयहरू बराबरको सेवा लिन पाउने हैसियत राख्नुहुन्छ र यहाँले सोही अनुसार दाबी गर्न सक्नुहुनेछ। मेरो घर देशको एउटा कुनामा छ, म काठमाडौँको एउटा सानो कोठामा बसिरहेको छु भनेर यहाँले मन सानो बनाइरहनु पर्ने आवश्यकता छैन। यहाँले स्थानीय तहमा सम्पर्क गर्न सक्नुहुनेछ र सो स्थानीय तहका सर्वसाधारण मतदाताले पाउने बराबरको अधिकार र हैसियतमा यहाँले राहतको लागि दाबी गर्न सक्नुहुनेछ। हामीसम्म विभिन्न ठाउँ विभिन्न गुनासोहरू, विभिन्न किसिमका चासोहरू व्यक्त भइरहेका छन्। केही व्यक्तिहरूले राहत लिने क्रममा दुरुपयोग गर्नुभएको खबरहरू पनि आइरहेको छ। एक तहबाट पनि राहत लिने, फेरि सोही परिवारका सदस्य अर्को विभिन्न किसिमका उपाय अवलम्बन गरेर फेरि स्थानीय तहमा राहत लिन जाने लगायतको प्रक्रियाले गर्दा हैरान भएको विभिन्न तहका जनप्रतिनिधिले बताइरहनु भएको छ। अहिलेको अवस्थामा तपाईँको समस्या जस्तो हो, तपाईँको छिमेकीको र तपाईँ जस्तै व्यक्तिहरूको समस्या पनि उस्तै हो। तपाईँले यो बुझिदिन आवश्यक छ र तपाईँसँग आवश्यक अत्यावश्यक सामग्री भएको अवस्थामा तपाईँसँग पुग्ने समयका लागि तपाईँ धैर्य गरिदिनु हुनका लागि र तपाईँसँग मसँग यति समय पुग्ने खाद्यान्न, यति समय पुग्ने अत्यावश्यक सामान छ, म यति समयपछि मात्रै अत्यावश्यक सामान लिन सक्छु भन्ने हिसाबले तपाईँले स्थानीय तहसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। लगातार ध्यानाकर्षण गराइरहेका छौँ। यस्तो जटिल समस्या देखिन सक्नेतर्फ स्थानीय सरकार सजग बन्नुपर्ने आवश्यकता छ। तर उहाँहरूले यो समयमा झर्को मानेको जस्तो, उहाँहरूसँग सम्पर्कमा रहन नचाहेको जस्तो लगायतका गतिविधि देखाइरहनु भएको छ। यो अत्यन्त गैर जिम्मेवार छ र उहाँहरूले जबसम्म आफ्नो भूमिका प्रभावकारी बनाउन सक्नुहुन्न तबसम्म लकडाउन प्रभावकारी तरिकाले कार्यान्वयन गर्न सकिँदैन। जबसम्म लकडाउन प्रभावकारी तरिकाले कार्यान्वयन हुँदैन, देशमा आउन सक्ने जटिल सङ्कटबाट मुलुकलाई बचाउन सकिने छैन। यो अवस्थामा जनप्रतिनिधि सबैभन्दा पहिला सुरक्षित रहन आवश्यक छ र रात दिन खटिएर सेवा दिन आवश्यक छ। उहाँहरूले भन्ने गर्नुभएको शब्द सेवाको लागि राजनीति गरिएको भनेर राजनीतिमा प्रवेश गर्नुभएको र सानो ठुलो पदमा रहनुभएका व्यक्तिहरूको समेत अहिले निकै ठुलो र गहन जिम्मेवारी छ।
उहाँहरू एक आपसमा सम्पर्कमा रहन, समन्वयमा रहन र अझ नागरिकको घरमै पुगेर नागरिकको अवस्थाको विषयमा जानकारी लिन आवश्यक छ। तर नागरिकले पटक पटक आफूलाई परेको समस्याको विषयमा जानकारी गराउन खोज्दा पनि व्यवस्था गर्नुलाई सामान्य रूपमा मान्न सकिँदैन। यसतर्फ गम्भीर ध्यानाकर्षण हुन आवश्यक छ।